इस्वी सन् 2025 र विक्रम सम्वत 2082 सालको वार्षिक कन्या राशिफल लिएर म राजु पराजुली हजुरहरू समक्ष उपस्थित भएको छु। यो वर्ष तपाईँ कन्या राशि हुने जनहरूको लागि के कस्ता उतार चढावहरू हुन सक्नेछन्, कुन कुन क्षेत्रहरूमा धेरै सफलता पाउन सकिनेछ र कुन कुन क्षेत्रहरूमा अलि सजग र सतर्क रहनुपर्नेछ, यी सबैको बारेमा वर्षभरिको सम्पूर्ण चर्चा हुनेछ। यो 2025 अर्थात् विक्रम सम्वत 2082 सालमा तपाईँ कन्या राशि हुने जनहरूको जीवनमा केही न केही परिवर्तन भएको महसुस अवश्य गर्नुहुनेछ, किनभने यो वर्षदेखि मनुष्यको जीवनमा एक वर्षभन्दा पनि अधिक समयसम्म शुभ अशुभ प्रभाव दिने चार प्रमुख ग्रहहरू शनि, राहु, केतु र गुरु बृहस्पतिले राशि परिवर्तन गर्नेछन्। 13 वर्षपछि मई महिनाको 15 तारिकदेखि बृहस्पति देवको मिथुन राशिमा प्रवेश हुनेछ। 18 वर्षको अन्तरालपछि राहु ग्रहको कुम्भ राशिमा प्रवेश हुनेछ। साथै केतु ग्रहको पनि सिंह राशिमा 16 मईदेखि प्रवेश हुनेछ। 30 वर्षको लामो अन्तरालपछि मार्चको 29 तारिकदेखि शनिदेवको मीन राशिमा प्रवेश हुनेछ। ग्रहहरूको यस्तो परिवेशमा तपाईँ कन्या राशि हुने जनहरूको लागि यो 2025 सालमा व्यापार, व्यवसाय, नोकरी, पारिवारिक जीवन, सन्तान सुख, प्रेम, शिक्षा, स्वास्थ्य, ऋण, रोग, शत्रु बाधा, हानि, नोक्सानी, दुर्घटना, वैदेशिक यात्रा, आर्थिक अवस्था इत्यादिमा शुभ अशुभ के कस्तो प्रभाव हुन सक्नेछ सविस्तारले चर्चा गर्नेछु। राशिफललाई सुरुदेखि अन्तिमसम्म श्रवण गर्नुहोला। ज्योतिष सम्बन्धित कुनै पनि जिज्ञासाहरू भएमा कमेन्टमा लेखी पठाउनुहोला। हामी तपाईँको जिज्ञासाको सम्बोधन अवश्य गर्नेछौँ। यदि तपाईँ हाम्रो च्यानलमा प्रथम पटक जोडिनु भएको छ र यो च्यानललाई अझै लाइक एवं सब्सक्राइब गर्नुभएको छैन भने एक लाइकसँगै सब्सक्राइब पनि गर्न नभुल्नुहोला। सब्सक्राइब गरिसकेपछि साथमा आउने घन्टीमा पनि दबाउनुहोला। घन्टीमा दबाउनु भयो भने मेरा प्रत्येक भिडियोहरूको जानकारी तपाईँले पाउनुहुनेछ। म यो च्यानलमा मासिक राशिफल, वार्षिक राशिफल सँगै चिना कसरी बनाउन सिक्ने, चिना कसरी हेर्न सिक्ने इत्यादि सम्पूर्ण ज्योतिष सम्बन्धित ज्ञानमूलक भिडियोहरू लिएर उपस्थित हुने गर्छु। दर्शकवृन्द, अब लागौँ मुख्य विषय राशिफलतर्फ। कन्या राशिको यो 2025 अर्थात् विक्रम सम्वत 2082 सालको वार्षिक कुण्डलीमा स्थित ग्रह गोचर अनुसार सुरुवाती 4 महिना अर्थात् अप्रेलसम्म अत्यन्तै शुभ रहनेछ। यो अवधिमा शनिदेव र गुरु बृहस्पति तपाईको लागि शुभ फलदायी रहेको कारण अधिकांश क्षेत्रहरूमा तपाईको जित सुनिश्चित रहेको छ। शनिदेवको छैठौँ स्थानमा मार्चको अन्तिमसम्म रहेको अवस्था छ। यो अवधिमा तपाईको लागि उत्साहजनक उपलब्धि हासिल गर्दै सफलताको उचाइतर्फ आरोग्य गर्ने अवसरहरू प्राप्त हुनेछन्। रोग तथा शत्रुमाथि विजय प्राप्त गर्न सकिनेछ। कुनै पनि प्रतियोगितामा भाग लिनुहुन्छ भने यो अवधि तपाईको लागि उत्साहजनक समय रहनेछ। यो अवधिमा केही नयाँ व्यवसायको सम्भावना पनि बनेको छ। सेयर कारोबार तथा आफ्नै व्यवसायमा पनि लाभ लिन सकिनेछ। कुनै नयाँ सम्झौता गर्नुपर्ने अवसर पनि मिल्ने सम्भावना रहेको छ। त्यो सम्झौताले भविष्यको लागि जग बसाउने काम बन्नेछ। गुरु बृहस्पति पनि तपाईको भाग्य स्थानमा मई 14 तारिकसम्म रहेर तपाईको भाग्यमा वृद्धि गरिरहनेछन्। भाग्य बलियो रहनेछ। त्यसैले धन सम्पत्ति जोड्ने अवसर तपाईलाई मिल्नेछन्। यात्राहरू सफल र फलदायी हुनेछन्। धर्म कर्ममा आस्था बढ्नेछ। धार्मिक क्रियाकलापमा सक्रिय भइनेछ। सन्तानबाट सुख प्राप्त हुनेछ। वैवाहिक जीवन, पारिवारिक जीवन खुसहाल नै रहनेछ। तपाईमाथि केतुको छाया र राहुको शनिको दृष्टि अप्रेल महिनासम्म रहेको कारण स्वास्थ्यको भने अलि ख्याल राख्नुहोला। तपाईलाई स्वास्थ्यले भने दुःख दिन सक्नेछ। खानपिनमा विचार पुर्याएर शारीरिक व्यायाम आदिमा ध्यान भने तपाईले दिनुहोला। तपाईको कार्यमा भाँजो हाल्न खोज्नेहरू सक्रिय रहेको कारण कुनै पनि कार्य योजनालाई गोप्य राखेर अघि बढ्नुहोला। ठुला बडा र शुभचिन्तकको राय सुझाव पनि मनन गरेर अघि बढ्न सके आउने चुनौतीहरूलाई सजिलै पार लाउन सफल भने बन्नुहुनेछ। अध्ययन, अनुसन्धान, इन्जिनियरिङ, टेक्निकल विषयमा अध्ययनरत विद्यार्थीहरूलाई खुसीको समाचार सुन्न पाइने योग रहेको छ। मई 14 सम्म तपाईको भाग्य स्थानमा र पछि वर्षभरि दशम स्थानमा गुरु बृहस्पतिको उपस्थिति रहनेछ। सत्य कर्म र इमान्दारिताको पथमा हिँड्ने सज्जनहरूलाई भाग्यले बलियो साथ दिनेछ। गरेका आँटेका अप्ठ्यारा र चुनौतीहरूलाई पार लाउन तपाईलाई भाग्यले साथ दिनेछ।
कृषिजन्य पशु व्यवसाय आदिबाट भने यो वर्ष राम्रै लाभ लिन सकिनेछ। मार्च 29 तारिकदेखि शनिदेव तपाईँको विवाह एवं पार्टनरको स्थानमा जानेछन्। केतु ग्रहले तपाईँको राशि छोडेर 12औं स्थानमा प्रवेश हुनेछ। गुरु बृहस्पतिको 14 मईदेखि दशम कर्म स्थानमा रहनेछन्। यो अवधिमा भने तपाईँले सोचेका आँटेका कार्यहरूमा अझ बढी लगनशील हुनुहोला सफल हुनको लागि। तर राहु छैठौँ स्थानमा रहेर शुभ फल तपाईँलाई दिनेछन्। तसर्थ यो वर्ष तपाईँको हौसलामा हिम्मतमा कुनै कमी भने हुने छैन। शत्रुमाथि विजय भइनेछ। प्रतिस्पर्धीहरू आफै हार मानेर किनारा लाग्नेछन्। कुनै पनि प्रतिस्पर्धाको परीक्षा दिने विद्यार्थीहरूले जित हात पार्न सफल हुनेछन्। नोकरीको लागि इन्टरभ्यू दिन जानुभयो भने तपाईँले नाम निकाल्न सफल हुनुहुनेछ। दर्शकवृन्द, यो थियो 2025 साल र विक्रम सम्वत 2082 सालको कन्या वार्षिक राशिफल।